साँच्चीकै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। परमेश्वरको वचनले भन्छ कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, नयाँ आएको छ। हालेलुया। अनि हामी चाहिँ क्रिस्टका सन्तानहरू हौँ अनि हामी चाहिँ नयाँ सृष्टिहरू हौँ। हालेलुया। अनि बिलातिनको 23 पदले पनि भन्छ हरेक बिहानी परमेश्वरको कृपा चाहिँ नयाँ हुँदछ। हालेलुया। अनि आज साँच्चीकै हामी यो भवनमा, यो पवित्र भवनमा जसरी परमेश्वरको वचनले भने मुताबिक है, मेरो नाउँमा दुई कि तिन भेला हुन्छ, म चाहिँ त्यहाँ तिमीहरूको बिचमा हिँडडुल गर्नेछु भन्नुभएको छ। अनि आज साँच्चीकै हाम्रो बिचमा चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नका लागि हामी यसरी यो भवनमा आएका छौँ। हालेलुया। किनभने परमेश्वरको प्रतिज्ञा आज तपाईँ र मलाई दिनुभएको छ कि जहाँ मेरो नाउँमा दुई कि तिन भेला हुन्छ त्यहाँ म तिमीहरूको बिचमा हुनेछु भन्नुभएको छ। हालेलुया। त्यसै कारणले हाम्रो बिचमा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्न आएका छौँ।
यसो गरौँ, भरे वचन बोल्दै गर्दा
अनि हामीले आज आराधनामा हामी जानुभन्दा, भजन क्रुसहरू गाउनुभन्दा अगाडि हामी पहिले भजन पाठ गर्ने गर्छौँ होइन।
आइगयो। वचन बोल्दै गर्दा
अनि जुन भजन पाठले चाहिँ हामीलाई अझै परमेश्वरको नजिकमा जाने है एउटा बाटो खोलिदिँदछ है, अनि हामीलाई तयारी बनाउँदछ। हालेलुया। हामीलाई एक्टिभ बनाउँदछ। हालेलुया। जब हामी पाठ गर्छौँ, भजन पाठ गर्छौँ, अनि हामी चाहिँ अब चाहिँ हामी परमेश्वरको अझ भित्र उपस्थितिमा, हामी परमेश्वरको उपस्थितिमा त पसिसकेका छौँ, तर पनि अझै भित्र हामी पस्नेछौँ होइन, हो कि होइन भन्नुहोस् त।
त्यहाँनिर त्यो एउटा भिडियो छ कि यो सानो डाउनलोड गर्ने टाइटल छ नि त, त्यो निकाल्नु
अनि दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी
चेक गर्नु
3:16 भन्छ है, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो, तिमीहरूमाथि चाहिँ तिमीहरूभित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ, पवित्र आत्मा बास गर्नुहुन्छ भन्नुभएको छ। हालेलुया। अनि आज हाम्रो मन्दिरलाई चाहिँ हामीले सफा गरेर चाहिँ हामी पवित्र आत्माको मन्दिर हो, अनि आज हामी चाहिँ परमेश्वरको मन्दिरहरू हो, अनि पवित्र आत्मा चाहिँ हामीमा बास गर्नुहुँदो रहेछ होइन। अनि उहाँ परमेश्वरलाई चाहिँ हामी आराधना गर्न आएको छौँ है। त्यसै गरेर है मैले भजन सङ्ग्रह 150लाई अन्तिमको भर्सलाई लिएर आएको छु, नम्बरमा लिएर आएको छु। अनि हामी सबैले पढ्नेछौँ, सबैले हेर्न सक्नुहुनेछ। यहाँ यसरी लेखेको छ एकमा, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। दुईले भन्छ, उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताका निम्ति उहाँको प्रशंसा गर, तुरै बजाएर उहाँको प्रशंसा गर, बेडा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। र चारले भन्छ, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारबाग र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। र पाँचले भन्छ, झ्यालीका झैँकार साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, हालेलुया। है हामीलाई थाहा छ भजन सङ्ग्रह जम्मा गरेर 150वटा छ। अनि है सुरुदेखि नै अन्त्यसम्म नै धन्यवाद दिएको कुराहरू हामी पाउँछौँ होइन। अनि अन्त्यमा पनि परमेश्वरलाई धन्यवाद दिएर अन्त्य गरेको पाउँछौँ। अनि हामीलाई यो कुरा थाहा छ कि इजरायलीहरूले त्यो समयमा इजरायलीहरू र यहुदीहरूले चाहिँ है भजनलाई गाएर उहाँहरूले आराधना गर्थे। हालेलुया। यो भजन पाठलाई पढेर उनीहरूले चाहिँ आराधना गर्थे, परमेश्वरको प्रशंसा गर्थे। आमेन। प्रशंसा गर्थे। अनि आज तपाईँ र मैले पनि आज यो भजनलाई पाठ गरेर चाहिँ हामी उहाँको प्रशंसा स्तुति गर्छौँ। हालेलुया। अनि के भनेछ, हालेलुया है, हालेलुया भनेर लेखिएको छ यहाँनिर फर्स्टमा, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर भनेछ। मैले अघि नै त्यो पहिलो कोरिन्थी 3:16 पढेँ नि त होइन, किनभने तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। आज तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिरहरू, उहाँमा हामीमा बास गर्नुहुन्छ। हालेलुया। अब एउटा मन्दिरमा कति पवित्र राख्नुपर्छ भन्ने कुरो तपाईँ र मलाई थाहा छ होइन, किनभने पवित्र छैन भने त परमेश्वर बास गर्नुहुन्न। परमेश्वरको वचनले भन्छ, तिमीलाई एफिसी 1:17 पदलाई हेर्ने हो भने तिमीहरू उत्पत्ति हुनुभन्दा अघिबाट नै तिमीहरूलाई मैले पवित्र र निष्कलङ्क बनाएको छु भन्नुभएको छ। आमेन। अनि हामी चाहिँ पवित्र जाति हो। अनि परमेश्वरको वचनले यो पनि भन्छ, तिमीहरू चाहिँ पवित्र हो किनभने म पवित्र छु भन्नुभएको छ। हालेलुया। अनि आज हाम्रो तपाईँ र मेरो हृदयलाई सफा पारेर परमेश्वरलाई हामी आराधना गर्छौँ भने किन उहाँले हामीलाई आशिष दिनुहुन्न र होइन? त्यही भएर हामी चाहिँ आज उहाँको आराधना गर्नको लागि आएको छौँ हाम्रो पवित्र स्थानमा होइन। हाम्रो स्थान कहाँ हो त? हाम्रो हृदय। अनि हामी जब पवित्र स्थानलाई हामी सफा गरेर परमेश्वरलाई आराधना गर्छौँ भने उहाँको महिमा हुन्छ। हालेलुया। र उहाँलाई हामी उहाँको महिमामय आकाशको उहाँको प्रशंसा गर। हालेलुया। ती महान हुनुहुन्छ हाम्रो परमेश्वर। उहाँको महिमामय आकाशमा उहाँलाई उहाँको प्रशंसा गर भने चाहिँ कसको प्रशंसा गर्ने त आज तपाईँ म कसको लागि प्रशंसा गर्न आएका छौँ? हामी एकअर्कालाई प्रशंसा गर्न आएका छौँ। केवल हामी जिउँदो स्वर्ग पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुलाई प्रशंसा गर्न आएका छौँ। हालेलुया। जब हामी उहाँलाई शुद्ध हृदयले हामी प्रशंसा गर्छौँ भने तपाईँ मेरो जीवनमा परमेश्वरले प्रशस्तका आशिषहरू खनाउनुहुन्छ है। हालेलुया। आज हामीलाई एकदमै हाम्रो मन्दिर सफा छैन भने, हामी पवित्र, हाम्रो मन्दिर चाहिँ पवित्र छैन भने हामीले आराधना गरेको पनि व्यर्थ हुने रहेछ यो वचनले भने मुताबिक। हालेलुया। त्यसै कारण उहाँलाई हामी प्रशंसा गर्नेछौँ। जस्तो हाम्रो हृदयलाई चाहिँ हामीले सफा गरेर हामी प्रशंसा गर्नुपर्दछ। अनि महिमामय अनि उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। हामी के को लागि उहाँलाई प्रशंसा गर्छौँ? आज तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर होइन, यो सारा सृष्टि, यो सारा थोकलाई सृष्टि गर्नुहुने परमेश्वर कति महान हुनुहुन्छ। मरेकोलाई जीवित पार्ने परमेश्वर है, रोगीलाई निको पार्ने परमेश्वर, उद्धार नपाएकोलाई उद्धार दिने परमेश्वर, छुटकारा नपाएकोलाई छुटकारा दिने परमेश्वरको प्रशंसा गर्छौँ होइन। कसले यो यस्तो सृष्टि गर्न सकेको छ र? त्यही उहाँै हुनुहुन्छ जिउँदो परमेश्वर, उहाँको नि प्रशंसा गर्नेछौँ। हालेलुया। तपाईँ र मलाई सृष्टि गर्नुहुने, सारा सृष्टिलाई दृश्य अदृश्य कुरालाई सृष्टि गर्नुहुने परमप्रभुको परमेश्वरलाई चाहिँ हामी आराधना गर्छौँ होइन, उहाँलाई जय जयकार गर्छौँ, उहाँको नाउँलाई उछाल्छौँ। आमेन। अनि उहाँको काम कति महान छ। उहाँको वचनले भन्छ परमेश्वरको नाउँ र वचन चाहिँ सबै कुरा माथि छ, कुनै पनि थोक छैन। हामीले देख्दा त कति संसारको कुराहरू विशाल कुराहरू देख्छौँ, तर त्योभन्दा विशाल यो संसारको केही थोक पनि होइन, किनभने सबै कुरा टलेर जान्छ, सबै कुरा बितेर जान्छ। तर एउटै परमेश्वरको वचन परमेश्वर कहिले पनि बितेर जानुहुन्न। हालेलुया। तपाईँले मेरो साथमा सदा रहनुहुन्छ, त्यस कारण उहाँको प्रशंसा गर्छौँ है। अनि उहाँको कार्यहरू हामीलाई थाहा छ, कति अचम्मको कार्यहरू छ, कसले पनि त्यो कार्यहरू गर्न सक्दैन, केवल हाम्रो जिउँदो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ है। अनि यहाँनिर भन्छ तुरै बजाएर उहाँको प्रशंसा गरेर बेडा रहने। अब के गर्ने त? तपाईँ मेरो पवित्र मनले, पवित्र हृदयले उहाँको प्रशंसा गर्नु कसरी गर्ने भने चाहिँ तुरै बजाएर, हामीसँग तुरै छ होइन, तुरै बजाएर र प्रशंसा गरेर उहाँको प्रशंसा गरेर बिडा र सारङ्गी बजाएर, हामीसँग बिडा छैन होला, सारङ्गी छैन होला, तर पनि र बजाएर उहाँको प्रशंसा गर भनेको छ। जति पनि हामीसँग बाजागाजा भएछ, हामीसँग गिटार छ, हामीसँग पियानो छ, हामीसँग होइन, हामीसँग जसलाई हाम्रो हातहरू छ, ताली बजाएर उहाँको हामी प्रशंसा गर्छौँ, तुरै बजाएर हामी उहाँको प्रशंसा गर्छौँ। हालेलुया। तर तपाईँ र मेरो चाहिँ पहिले पवित्र हुनु पर्यो। के हुनु पर्यो? हाम्रो परमेश्वर बास गर्नुहुने, पवित्र आत्मा बास गर्नुहुने मन्दिरलाई सफा गरेर उहाँको प्रशंसा गर्नुपर्दछ। अनि खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाघ र तुराई बजाएर उहाँको प्रशंसा गर है, ए सरी बाँसुरी बजाएर प्रशंसा गर। आज यहाँनिर भनिएको कुराहरू चाहिँ सबै बाजा गाजा त हामीसँग छैन, तर हामी नाच्न सक्छौँ। नाचेर सबै कुरालाई बिर्सेर है हामी प्रशंसा गर्छौँ। हालेलुया। है हामीले सुन्दै थियौँ, हामी कतिचोटि चाहिँ हामी आराधना गर्न आउँदा धेरै रोएरै रोएर मात्रै हामी आराधना गरेर जान्छौँ अरे, तर त्यो होइन अरे। परमेश्वरले चाहिँ हामीले चाहिँ प्रशंसा गर्दा चाहिँ हामीले एकदमै खुसी भएर परमेश्वरले गर्नुभएको कार्यहरूलाई धन्यवाद दिएर, अघि पनि भन्छ आश्चर्य कामहरूको लागि धन्यवाद दिएर उहाँलाई हामी प्रशंसा गर्नेछौँ। हालेलुया। यी बाजाहरू हामीसँग छैन, तर पनि हामीसँग भएको बाजाहरूले हामी बजाएर नाचेर उहाँको प्रशंसा गर्नेछौँ होइन। सबै कुरालाई बिर्सेर हामी उहाँको प्रशंसा गर्नेछौँ। अनि झाली र झैँकारका साथ है उहाँको प्रशंसा गर, गुन्जायमान गर्ने पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। हालेलुया। है यी हाम्रो जति पनि भएका हाम्रो बाजाहरूले, हामीसँग झालीहरू नभए तापनि, हामीसँग जति पनि यहाँ देखिएका जति बाजागाजाहरू नभए तापनि है, तर हामीसँग जे जति छ त्यसले नै हाम्रो खुसी हृदयले उहाँलाई प्रशंसा गर्छौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिषको वर्षाहरू खनाउनुहुन्छ। हालेलुया। परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। आज तपाईँ र म यो भवनमा आउनका कारण चाहिँ परमेश्वरलाई खुसी पार्न आएको होइन, खुसी पार्न आएको हौँ। त्यसै कारणले आज हाम्रो यो हाम्रो आराधनाले चाहिँ परमेश्वर महिमित हुनेछ अनि छुटकार हुनेछ। कतिचोटि हामीले आराधना गर्दै गर्दाखेरि छुटकारहरू भएको कुराहरू हामी कति कुराहरू हामी पाउँछौँ होइन। कति परमेश्वरको आराधकहरूले आराधना गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट दुष्ट आत्माहरू निस्केर गएको हामी पाउँछौँ। अनि तल अन्तिममा है सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेको छ। हालेलुया। अब कस्तो प्राणीले चाहिँ, कसले चाहिँ परमेश्वरको प्रशंसा गरोस् भनेको चाहिँ सास हुने हरेक प्राणीले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्दछ। हालेलुया। आज तपाईँ र म त परमेश्वरको स्वरूप र उहाँको प्रतिरूपमा सृष्टि भएका छोरी छोराहरू हौँ। हालेलुया। उहाँको सन्तानहरू हौँ। अनि हामी किन परमेश्वरको प्रशंसा नगर्ने, होइन? आज ढुङ्गाले त परमेश्वरको प्रशंसा गर्छ भने, होइन, एउटा निर्जीव कुराहरूले त परमेश्वरको प्रशंसा गर्छ भने आज तपाईँ र म त उहाँको स्वरूप र प्रतिरूपमा बनिएका छोराछोरी र त्यसै कारणले उहाँको हामी प्रशंसा गर्न आएको छौँ। अब हामी तयारी भएको छ, हामीले जुन यो भजन हामीले पाठ गरेका छौँ, हालेलुया। अब हामी तयारी भएको छौँ, हामी एकदम शक्तिशाली साथमा हामी प्रशंसा गर्नेछौँ र हामीबाट हरेक कुराहरू छुटकारा भएर हामी आनन्द र शान्तिको साथमा घर फर्किनेछौँ। आमेन। हुन्छ, यो समय म यतिमा राख्न चाहन्छु। सबैलाई दोस्रो अभिवादन, जय मसीह। यो समय फेरि फेरि सञ्चालिका छोरीलाई।
अनि हामीहरूमा त अझै धेरै के भन्छ रेस्पोन्सिबिलिटी छ परमेश्वरको महिमा प्रशंसा गर्नुको लागि। अनि परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, हामी कहिले पनि परमेश्वरलाई मानिससँग तुल्न सक्दैनौँ है। हामी उहाँको स्वरूपमा बन्ने तापनि हामी कहिले पनि उहाँ जस्तो हुन सक्दैनौँ। परमेश्वर चाहिँ निष्कलङ्क हुनुहुन्छ, उहाँमा कुनै दाग छैन, उहाँमा कुनै अन्धकार छैन, उहाँमा कुनै पनि हुन्छ नि कुनै पनि डिप्रेसनहरू भयो, कुनै पनि रोग बिरामी त्यस्तो केही छैन। परमेश्वर उहाँ चाहिँ यस्तो हुनुहुन्छ, एकदमै पर्फेक्ट है, केही पनि दाग नलागेको शुद्ध पवित्र परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हामीले उचाल्ने परमेश्वर चाहिँ हाम्रो बिचमा पनि हुनुहुन्छ। आमेन। वही परमेश्वर जसमा दाग छैन, जसमा चाहिँ केही पनि मैला केही छैन, जसले चाहिँ तपाईँ मलाई एकदमै प्रेम गर्नुहुन्छ, वही परमेश्वर तपाईँ मेरो बिचमा हुनुहुन्छ। अनि यतिखेर चाहिँ हामी उहाँको नाउँलाई उचाल्नुपर्छ। आमेन, आमेन। अनि हामी मानिस जाति उहाँकै स्वरूपमा बने पनि हामी कहिले पनि उहाँ जस्तो हुन सक्दैनौँ है। परमेश्वर इमेजिन गरौँ, परमेश्वर चाहिँ हामी मानिस जाति जस्तै हुनु है, एकैछिनमा रिस उठ्ने, एकैछिनमा खुसी हुने, एकैछिनमा के हुने हुनुभयो कस्तो हुन्थ्यो होला। तर परमेश्वर त्यस्तो हुनुहुन्न है। परमेश्वरले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, हाम्रो पाप अधर्मलाई पनि उहाँले पल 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 उहाँले क्षमा गर्नुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई दिन केही सक्दैनौँ आराधना बाहेक है। उहाँले हाम्रो हरेक पाप अधर्मलाई उहाँले क्षमा गर्नुहुन्छ। हामीले गरेको जति पनि ठुलो जति सानो होस्, जब हामी पश्चातापी भएर उहाँको अघि जान्छौँ नि, तब उहाँले त्यो सबै पाप अधर्मलाई क्षमा गर्नुहुन्छ। अनि त्यसको बदलामा चाहिँ हामीले चाहिँ उहाँलाई दिने भनेको आराधना हो। आमेन, आमेन। हामी हरेक किसिमको आराधना हरेक किसिमले हुनसक्छ है। पश्चातापको आराधना, एउटा खुसीको आराधना, एउटा दुखित भएर गरेको आराधना पनि हुन्छ। हरेक किसिमको आराधना हामी बाइबलमा पाउँछौँ। अनि यतिखेर तपाईँ मलाई भन्दा धेरै तपाईँलाई तपाईँको सिचुएसन कस्तो छ जान्दा हुनुहुन्छ है। अनि यतिखेर कस्तो आराधना परमेश्वर चढाउन चाहनुहुन्छ तपाईँहरू, अनि त्यो चाहिँ तपाईँहरूलाई म डिसाइड गर्न दिन चाहन्छु है। कस्तो आराधना तपाईँ आज दिन चाहनुहुन्छ परमेश्वरलाई? दुखी हुँदाहुँदै गरेको आराधना पनि एकदमै असल, परमेश्वरलाई मनपर्छ। दुखी हुँदाहुँदै मेरो छोराछोरी मेरो नजिक आयो भनेर परमेश्वर खुसी हुनुहुन्छ है। झन् खुसी भएर झन् खुसीको साथ परमेश्वरलाई दिएको आराधना झनै राम्रो है। खुसीको समयमा पनि मेरो छोराछोरी मेरै सामु आउँदैछ, अरू कुरामा खुसी उनीहरूले मनाउँदै छैन है। पश्चातापको आराधना दिन चाहनुहुन्छ भने पनि अझै राम्रो, मेरो छोराछोरीले चाहिँ पश्चाताप गर्दैछ, परमेश्वर एकदमै खुसी हुनुहुन्छ। अनि यतिखेर है कस्तो आराधना तपाईँले म दिन चाहन्छु? अनि आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। यो सोच्दा सोच्दै कुन खालको आराधना दिने सोच्दा सोच्दै हामी परमेश्वरको निम्ति एकदमै हृदय खोलेर राजा दाउदले जस्तै नाच्नेछौँ। अनि त्यस पछाडि परमेश्वरको आराधनामा बस्नेछौँ। हालेलुया, हालेलुया। हामी तयार छौँ? हामी तयार छौँ? हुन्छ, आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ।
यस्तो प्रोजेक्ट
सिग्नलै गएको अङ्कल।
अहिले भिडियो लाउँदा मिल्छ। यहाँको मान्छेलाई बोलाउँदा हुँदैन।
यहाँकै मान्छेलाई बोलाउनु पर्यो।
But they want that for like the audio go out.
No, the audio's working. It's just the video.
हामी भजन गाउनेछौँ।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको सानो माया यो क्रुसको कहिले नमेटिने।
भिडियो कि pretty much तपाईँको Windows image and उयो माथि दिन्छ कि पहिल्यैदेखि त बिग्रेको थियो नि त, अहिले सिग्नलै दिएको छैन। But everything is plugged in, everything is supposed to be working properly.
आमेन, आमेन।
So यो बक्स।
परमेश्वरको प्रेम जो उहाँले त्यो क्रुसमा बलिदान चढिकन देखाउनु भएको थियो, त्यो चाहिँ कहिले पनि टुटेर जाने छैन। आमेन। अनि आउनुहोस्, यो भजनमा हामी एकदमै हृदय खोलेर परमेश्वरको निम्ति नाच्नेछौँ। हुन्छ? हुन्छ, हामी नाच्नेछौँ नि? हुन्छ, आउनुहोस्, ताली बजाउनेछौँ सबैले। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, सबैले भन्नेछौँ, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको सानो माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको सानो माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौँ, मण्डली हामी हौँ।
ओ धन्य तपाईँको नाउँ।
Long ass music.
Thank you, Lord. धन्यवाद, धन्यवाद।
प्रभु, तपाईँ हामी मानिस जस्तो हुनुहुन्न।
तपाईँ महान परमेश्वर।
तपाईँ परमेश्वर चाहिँ मानिस जस्तो हुनुहुन्न। प्रभु, तपाईँ चाहिँ प्रेमले भरिएको हुनुहुन्छ, तपाईँ दयाले भरिएको, करुणाले भरिएको। ओ परमेश्वर, तपाईँ रिसाउनुमा धीमो हुनुहुन्छ। जस्तै अवस्थामा पनि प्रभु तपाईँले प्रेमले हेर्नुहुन्छ, जस्तै समयमा पनि प्रभु तपाईँले प्रेमले हेर्नुहुन्छ। प्रभु, हामी तपाईँदेखि टाढा भए तापनि तपाईँले हामीलाई खोज्दै आउनुहुन्छ। प्रभु, हामी तपाईँदेखि टाढा भए तापनि तपाईँ परमेश्वरले चाहिँ हामीलाई खोज्दै आउनुहुन्छ। कहिले पनि हाम्रो साथ छोड्नुहुन्न, कहिले पनि हामीलाई त्यत्तिकै छोड्नुहुन्न, कहिले पनि हामीलाई हाम्रो त्यो दुःखको समयमा छोड्नुहुन्न। ओ कहिले पनि हामीलाई सुखको समयमा मात्र साथ दिएर दुःखमा भागी जानुहुन्न। ओ परमेश्वर, तपाईँले चाहिँ हामीलाई हरेक अवस्थामा सम्हाल्नुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वर चाहिँ हाम्रो जीवनमा आएको आँधी बेरीको अगाडि तपाईँ ढाल पर्खाल भएर उभिनुहुन्छ। प्रभु धन्यवाद। प्रभु, हामी चाहिँ कति आशिषित व्यक्ति छौँ, कति धन्यको व्यक्ति छौँ कि तपाईँलाई हामीले चिन्न पाएका छौँ, तपाईँको राज्यमा हामीले आउनु पाएका छौँ, तपाईँलाई घनिष्ठतामा महसुस गर्न पाएका छौँ। प्रभु धन्यवाद, धन्यवाद पवित्र परमेश्वर। आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्ने यस घडी। यस तपाईँ महान परमेश्वरलाई प्रभु दिने हामीसित केही छैन। प्रभु, हामी तपाईँलाई दिन त सिर्फ हाम्रो धन्यवादको दुई शब्द छ
He got everybody.
अनि आराधना छ परमेश्वर।
Bro going from the gate to the quick.
किनकि तपाईँ परमेश्वर कहिले पनि सुन चाँदी खोज्नुहुन्न,
Hey, imagine being the neighbors and seeing that. That's like,
तपाईँले कसैको रङ हेर्नुहुन्न, तपाईँले कसैको सुन्दरता पनि हेर्नुहुन्न, तपाईँ कसैको धन सम्पत्ति पनि हेर्नुहुन्न। तपाईँ हेर्नुहुन्छ त केवल हाम्रो हृदय, तपाईँ खोज्नुहुन्छ त केवल हाम्रो हृदय। प्रभु, यस घडी हाम्रो हृदय तपाईँलाई दिन्छौँ,
is the old granny living with him?
हाम्रो हृदय तपाईँलाई चढाउँछौँ प्रभु। तपाईँले हाम्रो हृदयमा बास गर्नुहोस्। तपाईँ पवित्र परमेश्वर हाम्रो हृदय दिन्छौँ पिता, तपाईँले बास गर्नुहोस्।
No, I'm always at the
सबै वैभवलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ,
I need money for this.
सारा ब्रह्माण्डलाई सृष्टि गर्ने तपाईँ हुनुहुन्छ, सारा मानिस जातिलाई पनि सृष्टि गर्ने तपाईँ हुनुहुन्छ परमेश्वर।
Letter in the mail saying I'm gonna sue him.
प्रभु, तपाईँ चाहिँ आफ्नै सृष्टिको निम्ति चाहिँ त्यो कलवरी क्रुसमा मर्नुभयो। प्रभु, तपाईँले आफैले सृष्टि गरेको मानिसहरूले तपाईँलाई त्यो कलवरी क्रुसमा टाँग्यो। प्रभु, तपाईँले आफैले सृष्टि गर्नुभएको मानिसहरूको लागि तपाईँले रगत बगाउनु पर्यो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँले आफैले सृष्टि गर्नुभएको जातिको निम्ति तपाईँ परमेश्वरले त्यो रगत बगाएर मोल तिरेर तपाईँले किन्नु पर्यो। तपाईँलाई धन्यवाद पिता।